हेलो साथीहरू, स्वागत छ। आज चाहिँ म वाइवाई अनि मसरुमको सुप अलिकति मिसाएर, तर सेतो देखिन्छ हैन, मैले सुप बनाएको पिउनुको लागि। अनि बन्द के पो काउली फ्लावर अनि अलिकति गाजर अनि यो ब्रोकाउली नि छ अनि अर्को काउली पनि छ कि व्हाइटवाला यहाँ नि छ। म आज खान गइराखेको छु। ल, मैले यो घर नै बनाइदिएको, अहिले सेलाउँछ भनेर। हेर्नुहोस् त, आम्मामामा कसरी खाइसक्नु होला। अनि यसमा कागती चट्ट लाएर तरी खानु पर्यो क्या साथीहरू आज चाहिँ। एक नै छ हौ साथीहरू, कसरी खाने होला है हेर्नु त तपाईँ। म यसरी बसेर खान लागेको। गाउँघरमा बसेको स्टाइलले खान लागेको साथीहरू, माइन्ड नगर्नु ल, जसरी खाए पनि हुन्छ नि त। सेलाइसक्यो होला। वाउ, यत्रो छ हौ, यत्रो एक बल नै छ। यो चाहिँ लोकल कागती। ब्रोकाउली। कस्तो टेस्टी। मैले चाहिँ सुप खानलाई नै यसरी बनाएको, बेसार हालेको छैन। मस्त सुप खाएर सुत्नु पर्यो अब भनेर साँझ साँझमा पकाएको हो। बिहान बेलुका कति भात खाने भनेर चाहिँ यसरी बनाएको मैले साथीहरू। भात खाँदा खाँदा दिक्क लागिसक्यो। के गरेर सुप खानु मन लाग्यो भने, तपाईँहरू विकनेस भएको फिल भयो भने चाहिँ यसरी सुप बनाएर खानुहोस्, एकदम राम्रो हुन्छ। सादा। फुलकोपी।
त्यो रुगा लाग्ला जस्तो पनि भएको मलाई, त्यही भएर सुप बनाएर खाएको। म फेरि धेरै खानु पनि सक्दिनँ, अनि 1 घन्टा 2 घन्टा त्यस्तोमा कुचु कुचु खाएर बस्नुपर्छ क्या साथीहरू। यतिको भइहाल्यो भने अघाउन थालिसक्यो। म चाहिँ मुकबाङ चाहिँ गर्न सक्दिनँ। धेरै खान सक्दिनँ, त्यही भएर मुकबाङ गर्न सक्दिनँ। अँध्यारोमा भिडियो बनाएको छु। टक्क मैले प्याज खारेर मेरो कपाल झरेर हेर्नु, खाएको बेलामा कपाल नचलाउनु पनि, त्यही पनि गर्मी भएर बान्न लागेको ल। सादा उचालेर पिउँछु ल साथीहरू, सादा यसरी। मजा आगो या। फुल भयो। आमामाम, यो मुकबाङ गर्नेहरूले 3 केजी 4 केजी पोर्क कसरी खाइसक्यो होला है, गाह्रो छ नि। मेरो भिडियो यस्तै हो, स्ट्यान्डर्ड पनि आउँदैन, यस्तै छ, गाउँघर टाइपको आउँछ साथीहरू। मन परे लाइक गरिदिनु, अनि नपरे पनि सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु है त। यति 3 पिस चाहिँ बाँकी बस्यो, सरी धेरै भयो, सुप धेरै थियो नि त, त्यही भएर मेरो पेट फुट्नै लागिसक्यो। ल आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्मलाई बिदा दिनुहोला, बाई बाई।